शुभ प्रभात सम्पूर्णमा। आज 2081 साल वैशाख 1 गते अर्थात् नेपाली नयाँ वर्ष र नयाँ वर्षको सम्पूर्णमा शुभकामना छ। साथै आजको हाम्रो कार्यक्रम भनेको न्यु इयर वनभोज कार्यक्रम रहेको छ। हामी अब केही समयपछि भेट्नेछौँ। आजको कार्यक्रम भनेको वनभोज जाने रहेको छ। नयाँ वर्ष भएको कारण हामी यो टोलको दुई चार घर चाहिँ मिलेर जाँदैछौँ। मेरो चाहिँ यो पहिलोचोटि वनभोज कार्यक्रममा सहभागी हुने भएको भनौँ न। आज पहिलोचोटि गइँदैछ र कता जाने भन्ने चाहिँ कन्फर्म भएको छैन। हिँड्न सक्यो भने कता जाने आज साँच्चै? रूपाकोटको टार्गेट रहेको छ। र हिँड्दै जाउँ, कता पुगिन्छ। ल, हामी सम्पूर्ण सामग्रीहरू बोकेर हिँड्न थालेका छौँ। यता पछाडि त्यत्तिकै आउँदैछ, यता अगाडितिर। ल, हिँड्ने क्रम जारी छ है त। ल, सामानहरू। भेला हुने क्रम जारी छ। सास बढो, हिँड्ने क्रम रोकिएको छैन हैन। नयाँ वर्षको जे होस् मनाउनलाई यति दुःख गर्नै पर्छ। अहिले चाहिँ हामी यो माथि घरदेखि माथि रहेको शिखर प्रावि स्कुलमा आइपुग्यौँ। यहाँदेखि अगाडि एउटा फुटबल ग्राउन्ड छ। सबै मान्छेहरू चाहिँ त्यतै अहिले बसिरहेको छ। हामी जाने भने चाहिँ यो माथि, माथि त्यो माथि कतै डाँडातिर हुनसक्छ, जसलाई रूपाकोट भनिन्छ होइन। कसो पानी पनि टोइलेट यता रहेछ। यो चाहिँ फुटबल ग्राउन्ड हो, यस्तो छ। अवस्था यस्तो छ। लगभग हामी अब गन्तव्य नजिक आइपुग्यो होइन, गन्तव्य नजिक आइसकेका छौँ। हिँड्ने क्रम जारी छ। पसिना आएरै यस्तो अवस्था छ भारीले। अब यता थोरै हामी अगाडि हिँड्यो भने लगभग पुगिन्छ होला होइन, त्यस्तो छ। तर जे होस् रमाइलो छ। लु, यताको भ्यू चाहिँ यस्तो छ है, यसलाई रूपाकोट डाँडा भनिन्छ। यहाँ एउटा ग्याङ भेट्यो। ल, लगभग हामी अब आइसक्यो भन्दा नि भयो। यहाँ देखिने भ्यूहरू यस्तो छ यतातिर, तर तुवालो लागेकोले खासै केही पनि देखेको छैन। यो साइड सबै तुवालो लागेको छ। त्यस्तो सुन्दर दृश्यहरू केही पनि देखिनँ आज। यता साइड हिमाल देखिन्थ्यो, अहिले केही पनि देखेको छैन।
त्यता गुराँस फुलेर छ, हामीले त्यहाँ देख्न सक्छौँ, त्यहाँ देखिरहेको छ। यस्तो छ है त रूपाकोट। यहाँ चाहिँ सिमाना पनि छुट्याएर छ, यता खारी पऱ्यो, उता नेपाल।
हामी खार्नीमै बसिरहेको छौँ अहिले। एकजना बच्चा
बच्चा भएको साइडमा एउटा पिल्लर छ र त तल्लो साइडतिर पनि मान्छे घुम्न आइरहेको छ, तर देखाएको छैन एउटा। नयाँ वर्षको वनभोज कार्यक्रम। ल भ्यू हेर्दै जाउँ।
सँगै हिँड्छ त्यो यार, अरूसित त हिँड्नै मान्दैन त।
गुटुङटुङ हिँड्छ, गुटुङटुङ।
त्यो खै क्या हो यो कुरकुर।
अहिले हामी रूपाको डाँडामा आइसकेका छौँ। अब हामी धेरै माथि चाहिँ जाँदैन होला होइन, यता कता पानी छ त्यता बस्ने भन्ने कुरा छ। अनि यसो बनाएर खाइसकेपछि हामी अनि माथितिर जान्छौँ। उ त्यो पानी छ अरे, म चाहिँ तोलिन गइरहेको छु अहिले होइन। यस्तो छ यताको भ्यूहरू। ल सबैजना त्यता आउँदैछ तल, एक दुई चारजना माथि पनि गइसकेको छ, तर धेरै माथि नजाने भन्ने कुरो भएर माथि बसिरहेको छ है सबैजना। रहेछ है पानी चाहिँ, ल धारा छ अरे अलि अगाडि, म पानी थाप्नु जाँदैछु त। पानी चाहिँ यहाँ रहेछ, कता कता यहाँ बगिरहेछ। ओके यहाँ रहेछ लु, ए यहाँ रहेछ धारै, यहाँ रहेछ। अब म चाहिँ एक बोतल पानी थाप्छु, किनकि तिर्खा लागिरहेछ। यस्तो रहेछ यो पानी चाहिँ, यति एउटा आएको रहेछ। मैले पानी भरिसकेँ, फर्स्ट म यसलाई चाहिँ पिउन गइरहेको छु है त। सफा छ पानी। ल हाम्रो टोलीहरू लगभग सबैजना यहाँ आइसकेको छ है। यहाँ यस्तो छ है ल, डाँडाहरू देख्न सक्छौँ हामीले। मेरो गाउँ चाहिँ यहाँबाट यतातिर पर्छ, त्यतातिर। यहाँबाट हामी अहिले यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी अलिकति अगाडि जाने, यता यो उतातिर, अनि रूपाको डाँडा चाहिँ यस्तो छ है, अझै माथिसम्म छ। यो चाहिँ फोटो सेसनको काम हुँदैछ, फोटो सेसन लगभग फोटो खिच्ने काम पनि सकियो। अब यो अगाडि जाउँ,
अब प्लान के गर्ने भने नि, उहाँहरूलाई रूपाकोट आइसकेपछि ठुलो ऊ माथि नपुगिन नहुने, उहाँ पुगेर आउँछ। राजकुमारको बुढो मान्छे एउटा गाइड जानुहुन्छ, अनि एक दुईजना को को जाने रहर गर्ने जाने, हामी फट्टी गर्ने त्यहाँ।
भ्यू टावर जाने नि त, हामी जाउँ, त्यो सामान चाहिँ लानु पर्छ। आज नयाँ वर्षको दिन चाहिँ यहाँ चाहिँ चारैतिरको मान्छे आउने गर्छ, जाल्पा खारी भइगयो, अनि यता नेपालतिर सबैतिरको मान्छे चाहिँ हामीले माथि हेर्न सक्छौँ है त। यस्तो छ माथितिर गइरहेको छ एउटा अगाडि बढ्दैछ। यति नै हाम्रो चाहिँ यस्तो छ, गाह्रो भाइ त्यो दुईवटा।
आउँदैछ।
ल डाँडाहरू यस्तो छ, ल रूपाको डाँडा, त्यो टावरको टुप्पो पनि यहाँबाट देखिरहेछ र यहाँ क्यामेरामा देख्दैछ त्यो थाहा भएन। अलिकति माथि गयो भने भ्यू टावर पनि आउँदैछ। ल भ्यू टावर नजिक आइसक्यो, धेरै माथि आयो यस्तो भाँडाकुँडा बोकेर, तर ठिकै छ। चारैतिर देख्नु मान्छेहरू यता यता अगाडितिर यस्तो छ है त रूपाकोट भन्ने ठाउँ। र ऊ त तल गहिरामा चाहिँ एउटा पेन टावर भन्ने छ, मलाई केही पनि देखिरहेको छैन। अनि यता भ्यू टावर,
ठिकै हो, भ्यू हेर्नु दृश्य हेर्ने ठाउँ हो नि त यो।
जुन यहाँ चाहिँ भ्यू टावर चाहिँ ठिकै छ बनाएको, तर तलको त पेन्टहरू गइरहेको के काम, त्यो चाहिँ खर्च मात्रै जस्तो देखिन्छ। अनि यस्तो चाहिँ डाँडाहरू चाहिँ ल अहिलेसम्म कति बज्यो, आधा दिन जस्तो गइसक्यो। अहिले पनि हिँडाइमै 1 बज्न 12:30 हुन लागेको छ। अहिलेसम्म हिँडिरहेको छौँ। अब कति बेला अलिक गाह्रो कुरा हो। ल भ्यू टावरको टुप्पी चाहिँ हामीले त्यतातिर देख्न सक्छौँ। यसलाई जुम गरिहालौँ अलिकति। टुप्पी देखिरहेछ, भ्यू टावरको टुप्पी हो यता। ए ल देखियो, यस्तो छ। हेरौँ हेरौँ डाँडाहरू यस्तो छ। त्यहाँ कता हामी जाने चाहिँ त्यहाँ होइन, पिकनिक खाने मान्छेहरू होला सायद, त टहरा बनाएर बसिरहेछ माथि होइन।
यो पानी यस्तै होला, रस यस्तै त लाउने, अलिकति ग्रेभी बनाउँदा नि बाक्लो भइहाल्छ। त्यहाँ पनि कतिवटा ग्रुप भइसक्यो होला।
आम्मा मान्छे माथि हेर्नु त कति धेरै हो।
तर साइडमा त्यता बढी हुन्छ क्या यो।
बेला पाउनु यता
यस्तो छ बारी। आमा मान्छेहरू त मान्छे कति हो आज,
जाल पाल्ने कता कताको आउँदा यहाँ त हेर न बजार पो हुन्छ त।
मान्छेको बजार
मान्छे त खराब रहेछ।
आज हामीले देख्न सकिन्छ यहाँ यो डाँडामा।
अनि किनेको हो कि होइन?
एक नजर यता लगाइहालौँ कस्तो छ यता। धुवाँ लगाएर केही पनि नदेखिने रहेछ तर ल केही देखेन। यस्तो छ रूपाकोट भन्ने ठाउँ। र हाम्रो ग्रुप यहाँ आइसकेको छ। अब हामी चाहिँ माथि टावरतिर चाहिँ नजाने कुरो गर्दैछ। म चाहिँ अब यता जाने हो। हामी चाहिँ अब भ्यू हेर्दै जाउँ है। माथि चाहिँ टावरमा चाहिँ नजाने कुरो गरेँ मैले आज, मान्छे भिडभाड हुने कारणले। यतातिर लाग्ने पछि यतातिर यतिजना चाहिँ अब यस्तो भयो कुरोकानीहरू। धुवालो लागेको छ, खासै केही पनि देखिँदैन होइन। त्यहाँ नजाने ठिक हो आज।
धेरै माथि आइयो नि
धेरै हो माथि त।
टावरको छेउमै।
टावरकै छेउमा हामी आइसकेका छौँ। हिँड्ने क्रम जारी छ, हामी हिँडिरहेका छौँ। पाइलाहरू रोकेको छैन होइन त। ल
केही अब माथि
तल डाँडातिर हेर्नुपर्छ, मान्छेहरू यति छ। ल फाइनल हामी यहाँ बस्ने भयो। पानी चाहिँ यता खोल्सातिर रहेछ। उति हेर्नु गुराँस फुले, गुराँस के भन्छ त्यसलाई, कुन कलरको, पिङ्क के हो, यस्तो छ। माथि सिधै माथि भने भ्यू टावर पुग्न सक्छौँ हामी। अनि यस्तो छ है। र यतातिर रूपाकोट डाँडा चाहिँ कुटी भने चाहिँ खै यता कता यो पल्लो साइडतिर पर्छ, अलिक तलतिर। अनि अब हामी यहाँ चाहिँ प्रोग्राम सुरु गर्छौँ, पकाउने, दाउरा खोज्ने, पानी ल्याउने कामहरू हुन्छ। अब त्यस पछाडि भेटौँला है त हामी। ल दाउरा कलेक्सन गर्ने काम हुँदैछ यहाँ चाहिँ अहिले होइन। यस्तै यस्तै त लाग्छ अब। ल
सबैको संलग्नता हुनुपर्छ भन्ने मेरो मान्यता छ र गुलेर ल आगो फुकिहाल्यो, पानीको टुङ्गै लगाएको छ नि दाउरा काटिहाल्यो।
पानी होला तल, आगो बलिसक्यो।
लगाउँछ लगाइहाल त म धारा बनाएर आउँछु।
अब पानी लिन
के लाउँ यसमा?
जानुपर्ने हुन्छ यता।
कि माटो लाउनु कि?
ल कुकिङ सुरु। मेथी, मसला, नुन अनि अर्को थियो एउटा ए यहीँ मुनि छ है। सुरु गरी है त अब पकाउनलाई। लगभग 2 भइसक्यो। यता फोटो सेसन कार्यक्रम हुँदैछ र माथि भ्यू टावर हेर्न जाने मान्छे पनि आधी जस्तै छ। यहाँ चाहिँ यता कुक पनि हुँदैछ। लगभग रेडी हुनु अब। यति गरेपछि अब चिउरासँग चाहिँ ठिक होला।
यता बस्नुपर्छ कि मान्छेमा।
अहिले कोही मान्छे यता छैन, हामी चाहिँ यहाँ गरिरहेको छौँ। यस्तो छ ल। अब लगभग अहिले 2:30 पनि होला होला है। खुराक रेडी भयो ल। लगभग सम्पूर्ण कुराहरू रेडी भइसके। अब म चाहिँ पानीको मुहान हेर्न जाँदैछु है। अघि तलबाट पानी ल्याएको थियो, एकपटक यसो एक नजर लाउँ कि भनेर जाँदैछु म। तरकारी चाहिँ रेडी भइसक्यो। आज भनेको त्यति नै हो, अनि चिउरा तरकारी। यहीँ हेरौँ त ल, यो गुराँस कस्तो राम्रो छ, पिङ्क कलरको गुराँस चाहिँ यहाँ फुलेर चाहिँ गुराँस पनि के भनिन्छ, एकदम सुन्दर देखिरहेको छ। यहाँ पारी पनि यही कलरको रहेछ। र पानीको मुहान चाहिँ उता तल खोल्सामा यता रहेछ होइन। ल यस्तो रहेछ ल, एक नजर ल्याउनु है। पानी राम्रै रहेछ। धारा चाहिँ कता बनाएछ? यतै कतै हुनुपर्छ। मैले देखिनँ है, ल छोडिदिउँ। भ्यू टावर हेर्न जाने ग्रुप अझै पनि आएको छैन जस्तो छ। एकछिन हेर्दै गरिन्छ। ल छैन आएको। ल यता जाउँ एकपटक, के छ यता एउटा ग्रुप देख्न सक्छौँ हामीले। यता हाम्रो बुढाहरू यहाँ छ र यता अर्को थुप्रै ग्रुपहरू देख्छौँ। भ्यू टावर गराएको मान्छेहरू सायद भ्यू टावर चाहिँ उता माथि त्यहाँनिर देख्न सक्छौँ अहिले। गऱ्यो
भेट्दो रहेछ माथि माथिबाट हेऱ्यो भने
सिकारीले कता हेर्छ कागले टिपेर।
के भन्ने यहाँ छ भनेर भनेको हजुर भनेर यत्रो चुला ढुङ्गा निकालेको त
यो चाहिँ खोल्नेको रुख हो र यो चाहिँ फुलेर छ यहाँनिर, खोल्ने फुल्या देख्न सक्छौँ यहाँ।
आजको खर्च कार्यक्रम कसैलाई डाँडा नपुगी नहुने नै भयो। हामी तलै व्यवस्था गरौँ भनेको मैले त।
र ए यो चाहिँ होइन रहेछ,
खोल्ने हो पल्लो, यो
यो साइडको खोल्मे, यो चाहिँ अर्कै रुख रहेछ गुहे।
अर्कै प्रजातिको रुख हो यो।
ल
मोबाइलमा
ल सुरु है
आउनु यहाँ, त्यो मोबाइल बन्द गर।
खाने प्रोग्राम सुरु।
खाने यति खाने
ल
उहीँ लगेर थाल यहीँ होइन, उहीँ लगेर दिउँ कि यहीँ यहीँ रेडी गर्ने।
भाँडा आफ्नो आफ्नो लिएर बस्दा ठिक हुन्थ्यो।
भरे
नानीलाई खै उ त्यहाँ बजाइदियो।
पक्रिनु त।
आफ्नो पक्रिने, त्यसपछि लग्दै हालेपछि सजिलो हुन्छ है।
छेउछेउमा अलिक थोरै थोरै लाउनु चिउरा। अनि यहाँ लाइन आउने, पक्रिँदै आफ्नो थाल लिएर आउने। एक एक मुठी भक्कु भक्कु लाउने। ल।
ल, ब्याट्री सकियो है।
त्यहीँको टिप नि एउटा।
ल, यस्तो छ।
ल्याउँदैछु यही।
ब्याट्रीले धोका दियो।
यो कसको थाल हो यो? यो दाइ पक्रिनु तपाईँलाई।
हाम्रो वनभोज खाने कार्यक्रम चाहिँ आज यहीँ सकेको छौँ। घुम्ने वनभोज खाने अनि घुम्ने कार्यक्रम यहीँ सकेका छौँ र अहिले चाहिँ हामी घरतिर लागिरहेको छौँ। अहिले चाहिँ के भन्दा मेरो क्यामेराको ब्याट्री चाहिँ सकिएको कारण आजलाई चाहिँ यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यति दिनसम्मको लागि है त।